हरेक स्ट्याटस लेख्दै डन्डा बजार्दै उनले चाहिँ तपाईँको चाहिँ ल्याइहाल्छ नि। बालेनलाई त सक्दैन यिनीहरूले, बालेन कडा छ, उनले त कठालोमा समातेर टुडीखेलमा ल्याएर घिसार्छ।
बालेन त कडा छ।
साँच्चै यो बाहरूले लेन छोडेकै कारणले गर्दा बालेनको जन्म भएको हो। बालेन जस्तो जिउँदो जङ्गबहादुर, जिउँदो छोरो चाहिँ तपाईँको चाहिँ यो देशको नेतृत्वमा पुग्नुपर्छ। बालेनले यिनलाई लेनमा ल्याएरै छोड्छन्। बेला आए पछाडि ढुङ्गालाई पनि मूर्तिको रूपमा हामीले पुज्न बाध्य हुन्छौँ। त्यो बेला आउँदैछ। देश हाँसेको हेर्न चाहन्छु, जनता खुसी भएको हेर्न चाहन्छु। हेर्नुहोस्, आज त्यो युट्युबमा ट्रेन्डिङ बनेको छ। अन्तिम चाहिँ अब आशा भनेको बालेन शाह हो भनेर त्यहाँ कमेन्ट आइरहेछ। र ग्रेट चाहिँ तपाईँको सल्युट बालेन शाह भनिरहेछन्। हेर्नुहोस्, अभिव्यक्ति मात्रै होइन, व्यवहारै गर्न सक्ने व्यक्ति चाहिँ नेपालमा पहिलो हो कि बालेन शाह चाहिँ। एउटा स्ट्याटसमा उसले के भनेका छन् भन्दा, यो अति भो चल्दैन, एक दिन साँच्चीकै नयाँ आउँछ र त्यो साँच्चीकै नयाँले चाहिँ तिमीहरूलाई ठेगानमा लाउँछ। पर्खिन पर्छ, साँच्चीकै नयाँ आउँछ, त्यो नयाँले चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याउँछ। उनले पटक पटक भनिरहेछन्।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँले गगन थापाको योभन्दा अगाडिका अभिव्यक्तिहरू र भर्खरै पनि यहाँले हेर्नुभयो। गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्री हुनुहुन्छ आजको दिनमा र नेपाली काङ्ग्रेसको मूल मर्म पनि यो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यी न्यूनतम र आधारभूत संविधानले ग्यारेन्टी गरिएका कुराहरूको उनीहरूको लोकतन्त्रको खम्बा, यसलाई लिएर काङ्ग्रेस अगाडि बढेको हो। अहिले हामी कम्युनिस्ट राजनीतिक दलभित्र जान चाहँदैनौँ, तर नेपाली काङ्ग्रेसले काँध थापेर ल्याएको यो सरकारका प्रधानमन्त्रीले योभन्दा अगाडि नै प्रयास गर्नुभएको थियो। त्यति बेला यसरी उग्र विरोध गर्ने गगन थापा आजको दिनमा सानो मसिनो स्वरले विरोध गरे जस्तो चाहिँ देखिन्छ, खास गरिकन सामाजिक सञ्जाल नियमनसँग सम्बन्धित विधेयक उप। हिजो यस्तो क्रान्तिकारी भाषण गर्ने गगन थापा आज किन चुप छन्?
अब पहिलो कुरो त नेपाली काङ्ग्रेस जति बेला बीपीले परिकल्पना गरे र त्यो टिमले नेपाली काङ्ग्रेस पार्टी नेपालभित्र होइन, उहाँहरू निर्वासित हुँदाखेरि विदेशी भूमिमा पर्चा पम्पलेट प्रकाशित गरेर त्यो पार्टीको स्थापना गरिरहँदाखेरि के भनेर गरियो भन्दा प्रजातान्त्रिक पार्टी र प्रजातन्त्रको निमित्त चाहिँ हामी लड्छौँ, त्यो ढङ्गले नेपाली काङ्ग्रेसको उदय भएको छ। र नेपाली काङ्ग्रेस हिजो बीपी गणेशमान हुँदै चाहिँ तपाईँको चाहिँ सुशील कोइराला, गिरिजाप्रसाद कोइराला हुँदै आजसम्म आइपुग्दाखेरि, शेरबहादुर देउवाको नेतृत्वमा आइपुग्दाखेरि उसले जति पनि चाहिँ तपाईँ आन्दोलनमा आफ्नो भूमिका निर्वाह गरेको छ, प्रजातन्त्र, राष्ट्रियता र समाजवाद भनेको छ उसले। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको स्लोगनै छ प्रजातन्त्र, राष्ट्रियता, समाजवाद। तर आज यही प्रजातन्त्रको भनेको नागरिकको बोल्न पाउने हक अधिकारको कुण्ठित हुँदाखेरि, त्यसमा लगाम लाउँदाखेरि नेपाली काङ्ग्रेसले नै टेको लगाइदिएर बनेको सरकार छ। तर नेपाली काङ्ग्रेस यस मामलामा चुप छ। किन? हेर्नुहोस्, हिजो बीपीले बनाएको काङ्ग्रेस, त्यो परिकल्पना गरेर बनेको काङ्ग्रेस, गणेशमानहरू त्यसरी चाहिँ तपाईँको चाहिँ जीवनै चाहिँ समर्पण गरेको काङ्ग्रेस।
होइन नि, हिजोको परिस्थिति भन्दा आजको परिस्थिति फरक होला रे, तर काङ्ग्रेस आफ्नो मूल राजनीतिक धाराबाट पनि अलग भयो होला। तर हिजोको परिस्थितिमा स्वयं गगन थापाको यो अभिव्यक्ति कि लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काउँछौँ, देश हामी चलाउँछौँ भन्ने गगन थापा आजको दिनमा आफै देश चलाउने, आफ्नो पार्टीका नेताहरू मन्त्री भएर चलाउने ठाउँमा पुग्दाखेरि चाहिँ उल्टो जनताको अभिव्यक्ति स्वतन्त्रतामा छप्काउने दिशामा किन लम्किए त?
अब हेर्नुहोस्, हो यही भएर त्यसरी स्थापित भएको काङ्ग्रेस, राणाको विरुद्धमा लडेको काङ्ग्रेस, राजाको विरुद्धमा लडेको काङ्ग्रेस निरङ्कुश भयो भनेर राज संस्था चाहिँ अब यो देशबाट विदाई गर्नुपर्छ भनेर लागेको काङ्ग्रेस आज शेरबहादुर देउवाको नेतृत्वमा पुग्दाखेरि चाहिँ किन यो तहमा पुग्यो, किन यसरी स्खलित भयो? आज आम चाहिँ काङ्ग्रेसी जनले पनि यो कुरा बुझ्नुपर्छ, तिनका नेता कार्यकर्ताले पनि यो कुरा बुझ्नुपर्छ र आम नागरिकले पनि यो कुरालाई चाहिँ मसिनो गरी हेरिरहेछन्।
तपाईँले भर्खर चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ देखाउनु भयो भिडियो कि जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, माओवादी र एमालेको गठबन्धन थियो र सरकार बनेको थियो, उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। त्यति बेला गगन थापाले यही मिडिया विधेयक हेर्नुहोस् आउन खोज्दाखेरि सार्वजनिक भाषणमा के भन्नुभएको छ भन्दा त्यति बेला निरङ्कुश राजतन्त्रमा समेत हामीले सिरपेच हामी जलाउँछौँ, देश हामी चलाउँछौँ, लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए, पारस गुन्डा रुखमा झुन्ड्या भनेको जस्तो अभिव्यक्ति दिँदा पनि दरबारले समेत चाहिँ तपाईँको चाहिँ देश निकाला गरेन, कारवाही गरेन। हामी त्यति बेला पनि उपत्यकाभित्रै थियौँ, दरबारको वरिपरि नै बसेर नारा लगाइरहेका थियौँ। तर आज निरङ्कुश राजतन्त्रको अन्त्य भइसके पछाडि पनि देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जुन यिनै पार्टीहरूले चाहिँ तपाईँको यसको निमित्त हामी लडेका थियौँ होइन, लडेको हो, 10 वर्ष 18-20 वर्ष जेल नेल खायौँ भन्नेहरूले आज मिडिया विधेयकमा यो ढङ्गको कसी लाउँदाखेरि नेपाली काङ्ग्रेस किन चुप छ? आज यो गम्भीर प्रश्न हो। त्यति मात्र होइन, 52 देखि 62 सालसम्म त्यत्रो चाहिँ सङ्घर्ष गरेर आएको माओवादी पनि किन मसिनो स्वर गरेर बोलिरहेको छ? हेर्नुहोस्, मिडिया विधेयक अहिले आवश्यक हो त? मिडिया विधेयक आवश्यक हो कि सरकार सुध्रिनु पर्ने आवश्यकता चाहिँ हो? राजनीतिक दलका नेताहरू सुध्रिनुपर्छ कि उहाँहरूको व्यवहार सच्चिनुपर्छ कि जनताको मुख चाहिँ थुन्ने हो कि अब हामी टेप लगाएर चाहिँ तपाईँको चाहिँ सरकारको विरुद्धमा सडकमा जानुपर्ने स्थिति हो? अनि उहाँहरूले नै भन्नुभएको होइन, बोल्न पाइन्छ, बोल्न पाइन्छ भनेर उहाँहरूले नै भन्नुभएको होइन। अनि ती बोल्न पाइन्छ भनेका नेत्रीहरू पनि कहाँ गए त आज? मुखमा टेप टाँसेर बोल्न पाइन्छ भनेर चाहिँ तपाईँको टेप मुखबाट चाहिँ उधार्दै च्यात्दै ठुलो स्वरमा बोल्ने नेत्रीहरू पनि बोलेको सुनिएन। भनिसके पछाडि त यहाँ सबै दलहरूलाई के परेको छ? अहिले सत्तामा भएका सत्तामा नभएका पनि नयाँ शक्तिको जुन ढङ्गले उदय भयो, रवि लामिछानेहरू जसरी चाहिँ उदय भए र जसरी सामाजिक सञ्जालले नेता जन्मायो, सामाजिक सञ्जाल अथवा अभियन्ता हुँदै सांसद मन्त्री हुने उपप्रधानमन्त्री हुनेसम्मको तहमा जनताको त्यो विश्वास देखियो। त्यस पछाडि उहाँहरूलाई चाहिँ के भयो भन्दा अब हाम्रो राजनीतिक व्यवसाय पनि डुब्ने भयो, चुल्लुमै डुब्ने भयो र हाम्रो पार्टीको सटर पनि बन्द हुने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो नयाँ पुस्तालाई नियोजन गर्नकै निमित्त हेर्नुहोस् गर्नुपर्ने थियो चाहिँ तपाईँको चाहिँ नियमन। हेर्नुहोस्, नियमन गर्न पर्छ, ठिक छ, राज्यले जताततै चाहिँ तपाईँको चाहिँ छाडा होइन, चाहिँ टिकटक हेऱ्यो त्यस्तै, सामाजिक सञ्जाल त्यस्तै अथवा अरू प्लेटफर्महरूमा चाहिँ त्यो किसिमका चाहिँ हरकतहरू देखियो भने त्यसलाई राज्यले नियमन गर्ने हो, तर त्यसलाई बन्ध्याकरण गर्ने होइन। तर राज्यले बन्ध्याकरण गर्न खोज्यो, बन्ध्याकरण गरिसकेपछि त त्यो सकिएको नि, प्रजातन्त्रको चिरहरण हुन्छ क्या। बन्ध्याकरण भनेको प्रजातन्त्रको चिरहरण हो।
अनि काङ्ग्रेसका नेताहरूले त यसको विरोध गर्न पर्ने, एकाध विरोध गरे जस्तो पनि देखिन्छ।
अनि
संसदमै आवाज उठाउँदै गर्दाखेरि पनि अरू दलका सांसदले उठाउँदै गर्दा सत्ताको जसले नेतृत्व गरिरहेछ उसको छोडौँ, हिजो पनि उसले यो ल्याउनै खोजिरहेको थियो, त्यो छोडिदिउँ। तर नेपाली काङ्ग्रेसको मूल मर्म त उनीहरूको त डेमोक्रेसी, अभिव्यक्ति, यी खालका तर्क हुन् नि त अहिलेसम्म लिएर आएको।
हो,
रामहरि खतिवडा संसदमा बोल्छन्, बोल्दै गर्दाखेरि हिजो कहिलेका रवि लामिछानेका कुरा ल्याएर जोड्छन्। यति जनस्तरबाट यो प्रश्न उठिरहेको छ, यस्ता विषयमा चाहिँ आवाजै छैन त।
अब त्यही त मुख्य कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हाम्रो चाहिँ नेतृत्वमा भएका राजनीतिक दलका नेताहरूमा यही कुरामा चाहिँ विश्वासको सङ्कट देखियो। हेर्नुहोस्, सत्ता बाहिर हुँदाखेरि एउटा कुरा गर्ने, जब सत्तामा पुग्छ अर्को कुरा गरिहाल्ने, किता परिवर्तन गरिहाल्ने, बोली फेरिहाल्ने। हेर्नुहोस्, अहिले हामीले गगन थापाकै कुरा गऱ्यौँ नि, अहिले उहाँ त पार्टीभित्र पनि निर्णायक ठाउँमा हुनुहुन्छ, महामन्त्री भनेको चान्चुने कुरा होइन नि।
पारित हुनु हुँदैन है पनि भनिराख्नुहुन्छ उहाँले।
हेर्नुहोस्, विश्वप्रकाश शर्माले पनि बोलिरहनु भएको छ, जस्ताको तस्तै छलफलै नगरिकन यो विधेयक पास हुँदैन, यो गर्न हुँदैन भनेर विश्वप्रकाश शर्माहरू पनि भनिरहनु भएको छ। गगन थापा पनि जस्ताको तस्तै अथवा यो विधेयक यसले चाहिँ नागरिकको स्वतन्त्रता हनन गर्छ भन्ने ढङ्गले सानो स्वरमा त बोलिरहनु भएको छ, मलिन स्वरमा। तर अघि हामीले भिडियोमा हेरे जस्तो त्यो घाँटीको नसा छिन्ने गरी आम नागरिकले सुन्ने गरी बोलिदिएको भए कति उत्तम हुन्थ्यो। आज गगन थापाले त्यो कुरा बोलिदिएको भए त त्यो चाहिँ उहाँको पनि सुनिएन। अनि अरू अरू सांसदहरू पनि जो चाहिँ तपाईँको चाहिँ अरू विषयमा चाहिँ सहकारीका कुरा हुन् होइन, चाहिँ तपाईँ अरूलाई राजनीतिक प्रतिशोध साध्ने कुरा हुन् अथवा प्रतिपक्ष दलका नेताहरूलाई डाम्ने कुराको सन्दर्भमा, उनीहरूलाई खुइल्याउने कुराको सन्दर्भमा चाहिँ घाँटीको नसा चाहिँ फुट्ने गरी चाहिँ चुडिने गरी बोलिरहेको देखिन्छ। तर आम नागरिकको चासो र चिन्ताको विषय अब त कतिसम्म हुने भयो भन्दा, हुन त यो मिडिया विधेयक हो होइन, यो सोसल मिडियासँग गाँसिँदैन, यो मिडियासँग सम्बन्धित विधेयक मात्रै हो।
हजुर।
अब यसलाई कसरी सञ्चालन गर्ने, के बनाएर अगाडि बढ्ने, कस्तो किसिमको चाहिँ क्राइटेरिया राख्ने भन्ने सन्दर्भमा यो अगाडि बढेको छ। भए पनि अब त काल त पल्क्यो त, नागरिकको बोल्न पाउने हक अधिकारलाई कुण्ठित गर्ने काल पल्क्यो। हेर्नुहोस्, हिजो यो राष्ट्रिय सभाबाट यो पास हुने भनेको चाहिँ सबैलाई के चाहिएको रहेछ भन्दा नागरिकलाई हिजोकै राणातन्त्रको जस्तो शासन हामीले गर्नुपर्छ, हामीबाट नागरिकहरूलाई त्यो हिसाबले शासित हुनपर्छ। हामीले जे बोल्दा पनि हुन्छ, तर जनताले बोल्न पाउँदैन है। किन भन्दा यदि बोलेकै आधारमा, उहाँहरूको अभिव्यक्तिकै आधारमा र उहाँहरूले चाहिँ तपाईँको विभिन्न समयमा बोलेकै आधारमा कारबाही गर्ने हो भने त आज कुनै पनि नेताहरू चाहिँ तपाईँको चाहिँ सुरक्षित हुँदैन, सबैलाई चाहिँ यो मिडिया विधेयक लागू हुन्छ। हेर्नुहोस्, उहाँहरूले चाहिँ के के बोल्नु भएको छ, कस्तो शब्द प्रयोग गर्नुभएको छ भन्नुहोस् त। एउटा नेताले अर्को नेतालाई प्रयोग गरेको शब्द हेर्नुहोस्। अर्को कुरो भनेको एउटा पार्टीले अर्को पार्टीलाई लगाएको त्यो लालछना हेर्नुहोस्, त्यहाँ कहीँ कतै अनुसन्धान हुनै नपर्ने।
होइन, त्यो त
अहिलेकै प्रधानमन्त्रीज्यूले नेपाली काङ्ग्रेस एकपटक 51 बिघा, एकपटक 19 बिघा गरेर 70 बिघा जग्गा चाहिँ गृहबन्धुको खाए भनेर अहिलेको प्रधानमन्त्रीज्यूले बोल्नु भयो होइन, अहिलेको प्रधानमन्त्रीज्यूले हो नि
अब मान्छे मारेकै कुरामा पुग्दाखेरि त अब अनुसन्धानका विषयमा भएन।
हो। त्यस कारणले गर्दाखेरि अनि नेपाली काङ्ग्रेसकै सांसद विश्वप्रकाश शर्मा जो महामन्त्री हुनुहुन्छ उहाँले भन्नुभएको होइन, प्रधानमन्त्रीज्यू त्यति बेला चाहिँ तपाईँको चाहिँ पुष्पकमल दाहाल चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तर केपी शर्मा ओलीप्रति इङ्गित गरेर पूर्व प्रधानमन्त्रीज्यू नेपाली काङ्ग्रेसको कुन नेताले एकपटक 51 बिघा एकचोटि 19 बिघा जग्गा गिरिबन्धुको खाएछ, हामीले पनि चिन्न पाऊँ भनेर प्रश्न गरेको होइन सङ्घीय संसदमा। अनि त्यो जनताले चिन्न पाउने नपाउने, अनि खै त त्यसको त उत्तर त आएन आजसम्म पनि। हेर्नुहोस्, यिनै गगन थापाले पटक पटक चाहिँ तपाईँको अहिलेकै प्रधानमन्त्रीको विरुद्धमा पनि आगो ओकलेको होइन, अनि त्यो विषयमा जवाफदेही हुनपर्छ कि पर्दैन? नेताहरूले बोलेको विषयमा जवाफदेही हुनै नपर्ने, उहाँहरूलाई जे बोल्न पनि छुट मन लाग्ने, उहाँहरूलाई कुनै पनि कानुन पनि नलाग्ने, यो विधेयकको चाहिँ कुरा पनि नआउने, उहाँहरूले बोलेको सन्दर्भमा सबै अर्काइभ सुरक्षित छ, सङ्घीय संसदको रेकर्डमा दर्ज भएको कुरा छ। अनि जनताले त्यही कुरा चाहिँ अब लाइक गर्दा पनि क्या, बोल्ने कुरा छोडिदिनुहोस् न तपाईँ, लाइक गर्दा, सेयर गर्दा, कमेन्ट गर्दा, आफ्नो रिलमा हाल्दाखेरि, त्यसमा टिकटक बनाउँदाखेरि समेत जनतालाई चाहिँ 5 वर्ष कैद, करोडसम्मको जरिवाना भनिसके पछाडि त अब हामी चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको अभ्यास गरिरहेछौँ कि प्रजातन्त्र होइन कि हामी राणातन्त्रतिर चाहिँ गइरहेछौँ, प्रवेश गरिरहेछौँ। संसार आज विज्ञान र प्रविधिलाई पछ्याउँदै त्यो आविष्कारलाई चाहिँ तपाईँको चाहिँ उसले चाहिँ अगाडि बढाउँदै आज एआईको युगमा पुगिसक्यो। हेर्नुहोस्, डिपसिकमा पुगिसक्यो संसार। तर हामी चाहिँ सामाजिक सञ्जाललाई कन्ट्रोल गर्न लागिरहेछौँ कि विकास भन्ने कुरा छैन, त्यसलाई उपभोग गरौँ। सामाजिक सञ्जाललाई चाहिँ तपाईँको चाहिँ सकेसम्म सबैले चाहिँ तपाईँको चाहिँ प्रयोग गरून्, सबैको हात हातमा इन्टरनेटको सुविधा होस्। सरकारको फेरि नीति तथा कार्यक्रममा हुन्छ त्यो कुरा। हेर्नुहोस्, गाउँ गाउँमा इन्टरनेट भने हुन्छ, फ्री वाइफाई भनेर चाहिँ सरकारले बोल्छ। हेर्नुहोस् है, जनतालाई सूचनाको हकबाट कोही कतै वञ्चित गरिने छैन भनेर संसारले चाहिँ सरकारले बोलिरहेको हुन्छ भनी, अनि सूचनाको पहुँचमा पुगेको जनताले त्यो सूचनालाई चाहिँ नेताले बोलेको भ्रमपूर्ण सूचनालाई यो चाहिँ सत्य होइन, यो चाहिँ असत्य हो भनेर भन्न पनि नपाउने।
होइन, अब त्यो पाउने नपाउने परिस्थिति नै सिर्जना नहोला जस्तो छ। अब माननीय ज्ञानेन्द्र साईको एउटा स्ट्याटस, राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के लाग्छ? वृद्धाश्रममा जानुपर्ने आदरणीय बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले कसैले पनि लाइक, सेयर र सरकारले गरेका गलत गतिविधिको कमेन्ट गर्न नपाउने मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पास गरेछन्। यो धरतीका लागि केही दिन पाहुना भएका बाजेहरूले आउने पुस्ताहरूको उज्जवल भविष्य कहाली लाग्दो अन्धकार बनाइदिए। उहाँको स्ट्याटसहरू पनि छ।
अब हेर्नुहोस्, कमसेकम यो विषयमा चाहिँ ज्ञानबहादुर शाहीले जुन ढङ्गले यो मिडिया विधेयक चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभाले पास गरिसके पछाडि राष्ट्रिय सभाका 59 जना सांसदहरूलाई छेडखानेर जुन ढङ्गको अभिव्यक्ति दिनुभयो र आम जनताको पक्षमा उहाँहरूले आवाज उठाउनुभयो, यो चाहिँ सल्युट योग्य छ। हेर्नुहोस्, यसलाई हामीले सराहना गर्नुपर्छ र स्वीकार गर्नुपर्छ। कमसेकम एउटा जिउँदो चाहिँ तपाईँको सांसद चाहिँ सङ्घीय संसदमा रहेछ। त्यति मात्र होइन, विराज भक्त श्रेष्ठले पनि यो विषयमा बोल्नु भएको छ, सुमना श्रेष्ठहरूले बोल्नु भएको छ, हेर्नुहोस् रासोपाको अरू नेताहरूले समेत चाहिँ यो विषयमा चाहिँ बोल्नु भएको छ कि यो सूचना प्रविधि, सामाजिक सञ्जाल, यसलाई हामीले चाहिँ तपाईँको चाहिँ नियमन गर्ने हो, नियमन गर्नुपर्छ। छाडा पनि भएको छ, अनर्गल प्रचारहरू पनि आउँछन् होइन, यसलाई चाहिँ तपाईँको चाहिँ एउटा ट्र्याकमा ल्याउन पर्छ, लयमा ल्याउन पर्छ, तर बन्ध्याकरण गर्ने कुरा चाहिँ स्वीकार्य हुँदैन भनेर कानुनको धारा, दफा र ऐन सबै कुरा पल्टाएर उहाँहरूले बोलिरहनु भएको छ। त्यस कारणले गर्दा नयाँ पुस्ताले यसलाई सहजै ग्रहण गरेका छन्। हेर्नुहोस् है, सोसल मिडियालाई चाहिँ तपाईँको चाहिँ स्वीकार गर्नुपर्छ, यसमा बन्ध्याकरण गर्न हुँदैन, यसमा चाहिँ तपाईँको चाहिँ गर्ने भनेको नियमन हो। तर पुरानो पुस्ताले चाहिँ के गरिरहेछन् भन्दा होइन, यसले त चाहिँ तपाईँको सोसल मिडियाकै कारणले गर्दा हाम्रो धोती फुस्क्यो, जनताले चाहिँ तपाईँको चाहिँ सही अथवा चाहिँ गलत के हो छुट्याउन सक्ने हैसियतमा जनता पुगे, हात हातमा चाहिँ तपाईँको जनताको मोबाइल छ। त्यसले गर्दा हामीले बोलेका कुराहरू जनताले हातबाटै प्रतिक्रिया चाहिँ दिन थाले। यो भएको कारणले गर्दाखेरि चाहिँ हामी नाङ्ग्यौँ भन्ने पुराना दलका नेताहरूलाई पर्यो।
आजको दिनमा सरकार मनमौजी अथवा नागरिक केन्द्रित भन्दा पनि बाहिर रहेर आफू खुसी गर्ने खाले भएको हो। किनभने पछिल्ला केही यता रासोपाका सभापतिसँग सम्बन्धित रहेका विषयमा तपाईँले पटक पटक प्रश्न पार्दै आउनुभएको हो। तर अब घरमा बालकलाई कामदार बनाएर अब के कति हदसम्म कुटपिट गरेको विषयमा चाहिँ एकजना सांसद रेखा शर्मा विरुद्ध नेकपा एमालेको प्रदेश सांसद मुद्दा नचल्ने निर्णय पुगेछ।
अब हेर्नुहोस्, यो विषयमा हामीले डे फर्स्टदेखि नै भन्यौँ, सरकार किन सत्ता पक्षले एउटा कानुन गरिरहेको छ, प्रतिपक्षलाई किन अर्को कानुन जबरजस्ती थुपारिरहेको छ। हेर्नुहोस्, पहिलो कुरो त रवि लामिछानेलाई यिनीहरूले यसरी चाहिँ तपाईँको चाहिँ प्रतिशोध साधे कि मन्त्री परिषदबाट निर्णय गरेर, हेर्नुहोस्, रवि लामिछानेलाई अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर मन्त्री परिषदबाट निर्णय गरेर अदालतमा पठाए। हेर्नुहोस्, यति ठुलो राजनीतिक परिषद यिनीहरूले गरे।
हजुर।
मन्त्री परिषदले त्यो निर्णय नगरिदिएको भए आज रवि लामिछानेले यो तहको चाहिँ दुःख पाउने थिएनन्। हेर्नुहोस्, मन्त्री परिषदले निर्णय गरेर आदेश दिएर पठाएका यिनीहरूले, कार्यपालिकाले न्यायपालिकाले आदेश दिएर पठाउनु मिल्छ? यो एउटा गरे यिनीहरूले राजनीतिक परिषद। अनि त्यो सँगै आफ्नो पार्टीको चाहिँ सांसदको सन्दर्भमा एउटा बालिकालाई श्रम शोषण गरेको कुरा आयो। हेर्नुहोस्, अदालतले चाहिँ तपाईँको चाहिँ एउटा निर्णय गर्यो, तैपनि चाहिँ अहिले महाधिवक्ता कार्यालयबाट चाहिँ उहाँलाई चाहिँ कुनै कामकाजको मुद्दा चलाउन नपर्ने भनेर निर्णय गर्यो। यही कुरा अरू पार्टीको नेता अथवा नेत्रीको सन्दर्भमा हुन्थ्यो भने कुन किसिमको कारवाही हुन्थ्यो भन्नुहोस् त? अनि त्यति मात्रै होइन, त्यो बेली विस्तार छ, आफ्नै कार्यकर्ता आफ्नै नागरिकलाई बेच्ने एउटा चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गको चाहिँ सांसद मन्त्रीलाई उहाँहरूले चाहिँ तपाईँको चाहिँ कारवाही गर्नु भएन। हेर्नुहोस्, कारवाही गर्दा पनि त्यो फास्ट ट्र्याकबाट चाहिँ तपाईँ उम्किने मौका दिनुभयो। हेर्नुहोस्, यसो कारवाही गरे जस्तो गरेर चाहिँ उम्किने मौका दिनुभयो। आफ्नै पार्टीको सांसदको श्रीमतीको सन्दर्भमा फास्ट ट्र्याकबाट निर्णय गरिदिएर उहाँलाई चाहिँ तपाईँको 10 लाख धरोटीमा छुटाएर चाहिँ त्यहाँ पनि उहाँहरूले सत्ताको दुरुपयोग गर्नुभयो। तर यो त के देखिन्छ भन्दा प्रष्ट रूपमा चाहिँ स्वेच्छाचारी ढङ्गले र अधिकारको दुरुपयोग गरेर जति चाहिँ तपाईँको चाहिँ कारवाही हुनुपर्ने थियो त्यो कारवाही नै नगरिकन, कानुनी प्रक्रियामा नै चाहिँ नलगिकन उहाँहरूलाई उम्किने मौका दिनुभयो।
र त्यो कानुनी प्रक्रियालाई पनि छोट्याइयो। त्यही भएर मैले पटक पटक के भन्ने गरेको छु भन्दा रवि लामिछानेले सहकारी ठगेका हुन् भनेर सहकारी पीडितको पक्षबाट सहकारी पीडितको माया लाएर हेर्नुहोस्, पोखरादेखि भैरवासम्म बहस गर्न जाने पार्टीले खटाइएका चाहिँ वरिष्ठ चाहिँ अधिवक्ताहरू त्यहाँ झापामा पनि त त्यो मोरङमा पनि त्यो उमागौरी कृषि सहकारीमा पनि त जनताकै पैसा थियो। हेर्नुहोस्, जनताकै पैसा डुबेको हो, त्यहाँ पनि सहकारी पीडित थिए, अनि त्यहाँ चाहिँ किन बहस गर्न गएनन् क्या? हेर्नुहोस्, सहकारी पीडित त यहाँ मात्रै होइन नि, सहकारीबाट ठगेको त यहाँ मात्रै होइन नि, जीवी राईले मात्रै ठगेको होइन नि, छविलाल जोशीले मात्रै ठगेको होइन नि, त्यहाँ पनि त 14 करोड 56 लाखको कुरा आयो। अनि त्यहाँ किन बहस गर्न गएनन्? अनि त्यहाँ किन चाहिँ एकै दिनमा बिहान तातो भात खाएर चाहिँ अदालतमा हाजिर, बेलुका तातो भात खानलाई घरमै हाजिर, किन त्यो परिस्थिति भयो? किन उहाँहरूलाई जो वरिष्ठ अधिवक्ता हो, हामी चाहिँ तपाईँको चाहिँ फलाना फलाना चाहिँ तपाईँको चाहिँ मुद्दा हेरिरहेका छौँ, जनताको पक्षमा चाहिँ सित्तैमा बहस गरिरहेको छौँ भन्नेहरूलाई रूपन्देही पुग्न सक्नेले मोरङ किन पुग्न नसकेको, त्यो एउटा प्रश्न। हुन त अब चाहिँ प्रधानमन्त्रीकै विरुद्धमा पनि चाहिँ अदालतको मानहानि लगायतका कुराहरू चाहिँ मुद्दा पर्यो भन्ने कुरा नै आइरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो अगाडि बढ्छ कि बढ्दैन, अरू भए के कानुन हुन्थ्यो, उहाँलाई त्यो हुन्छ कि हुँदैन, यो पनि चाहिँ तपाईँको एउटा बहसको विषय हुनपर्छ। र संसारका मुलुकहरूमा के हुन्छ भन्दा कानुनको उल्लङ्घन चाहे त्यो नागरिकको तहबाट होस्, चाहे त्यो कार्यकारीको तहबाट होस्, जसले कानुनको उल्लङ्घन गरे पनि त्यो चाहिँ सजायको भागीदारी हुन्छ। हेर्नुहोस्, उसलाई उन्मुक्ति दिन पाइँदैन, सत्ताको दुरुपयोग गर्न पाइँदै पाइँदैन।
हजुर।
हेर्नुहोस्, त्यस कारण त प्रष्ट कानुनमा के लेखिया हुन्छ भन्दा ignorance of law is no excuse भनेर लेख्नुको कारण पनि त्यही हो। कसैले कानुनको चाहिँ तपाईँको चाहिँ व्यवस्था गर्छ कानुनलाई भने र त्यो कानुनलाई व्यवस्था गरेर उसले गल्ती कमजोरी गर्छ भने उसलाई चाहिँ माफी गर्ने ठाउँ छैन, त्यस कारणले त्यो शब्द लेखिएको। तर यहाँ के हुन्छ भन्दा ठुलाबडाले जे भए पनि उसलाई एक्सक्युज हुने, तर अब आशिका तामाङहरूले चाहिँ तपाईँको चाहिँ प्रहरीसँग चाहिँ तपाईँको चाहिँ यसो टु वे कम्युनिकेसन मात्रै गर्दा पनि होइन उनलाई चाहिँ तपाईँको खोरमा हाल्ने। तर वर्दीमा भएका प्रहरीमाथि चाहिँ बुट बजार्दाखेरि, वर्दीमा भएका प्रहरीमाथि चाहिँ त हल्ला गरेर चाहिँ तपाईँको चाहिँ झम्टिँदाखेरि, हातपात गर्दाखेरि उहाँहरूलाई फेरि कानुन नलाग्ने। के भयो यो? सत्तापछि भएपछि जे गर्न पनि मिल्ने हो कि? हेर्नुहोस्, अहिले सामाजिक सञ्जालमा भिडियो आइरहेछ, त्यो त सत्य भिडियो होला, दुईजना समातिए पनि भन्ने सुनिया छ, तर मुख्य को हो त? उसलाई समात्न पर्ने नपर्ने, सत्तापक्ष हुने बित्तिकै जे पनि गर्न पाइने, मङ्गलायती गर्न पाइने, मङ्गलायती बोल्न पाइने, भर्तीमा भएको प्रहरीमाथि त्यो ढङ्गको आक्रमण, त्यो सामाजिक सञ्जालको भिडियो हेर्दाखेरि त्यो कम चाहिँ त हातपात भएको छ, त्यहाँ कुन तहको आक्रमण छ भन्नुहोस् त। तर
अस्पतालमा उपचार गराउन लाँदा नि त्यहाँ तथानाम शब्द आइरहेछ।
ल हेर्नुहोस् त, त्यहाँ उपचार गराइरहँदा पनि तपाईँ हेर्नुहोस् कस्तो शब्द प्रयोग भएको छ त्यहाँ, तर प्रहरी बिचरा निरीह भएको छ त्यहाँ। अब माथिको आदेश भयो कि के आदेश भयो, त्यही कुरा अरूलाई भएको भए ज्यान चाहिँ मार्ने उद्योग अन्तर्गत मुद्दा परिसक्थ्यो, ज्यान मार्ने उद्योग अन्तर्गत। हेर्नुहोस्, तर यहाँ चाहिँ तपाईँको चाहिँ सामान्य दुर्व्यवहार भनियो, कतिलाई समात्न नै सकेन, कतिपयलाई चाहिँ तपाईँको अब सामान्य चाहिँ धरोटीमा रिहा हुन्छन्, कथा समाप्त हुन्छ। भनिसके पछाडि यहाँ त प्रष्ट देखियो क्या कि यो देशमा दुई थरी कानुन छ। एक थरी कानुनले चाहिँ राज्य पक्षलाई, सत्ता पक्षलाई संरक्षण गर्छ, अर्को थरी कानुनले प्रतिपक्षलाई कारवाही गर्छ। त्यो प्रष्ट देखियो। त्यस कारणले गर्दाखेरि अहिले जुन ढङ्गले माननीय ज्ञानबहादुर शाहीले भनिरहनु भएको छ, हुन त राष्ट्रिय सभा उहाँले भनेको सत्य कुरै हो क्या। हेर्नुहोस्, यो डम्पिङ साइट जस्तो भयो क्या, चुनाव हारेका लठुवाहरूलाई लगेर चाहिँ राष्ट्रिय सभामा राख्ने। हेर्नुहोस्, अनि कहाँ कहाँबाट चाहिँ तपाईँको चाहिँ बिटो बुझेर हो कि के गरेर हो अथवा नाता हो कि, त्यो ढङ्गले चाहिँ राष्ट्रिय सभामा लगेर राख्ने। र त्यहाँ लाँदा पनि कस्तो मान्छे लाने भन्दा राष्ट्रिय सभा भनेको त विभिन्न क्षेत्रको एक्सपर्ट मान्छे लाने ठाउँ होइन त्यो। हेर्नुहोस्, राष्ट्रिय सभाको परिकल्पना गर्दैमा के भनेको छ भन्दा विभिन्न क्षेत्रका एक्सपर्टहरू लगेर चाहिँ त्यहाँ राख्ने, किन भन्दा प्रतिनिधि सभाले पठाएको बिल, पास गरेको बिल अन्तमा राष्ट्रिय सभाले पास गरे पछाडि मात्र, त्यहाँ छलफल भए पछाडि मात्र त्यो चाहिँ कानुन भन्छ, ऐन भन्छ। त्यस कारणले नै चाहिँ प्रतिनिधि सभाले गल्ती गर्यो भने पनि राष्ट्रिय सभामा एक्सपर्ट हुन्छन्, एक्सपर्टले राम्ररी अध्ययन गर्छन् अनि पास र फेल के हो भन्ने कुरा त्यहाँ छुट्याउँछन् भनेर पो राष्ट्रिय सभा परिकल्पना गरेको। होइन भने 59 जनालाई किन तलब भत्ता खुवाएर पाल्न पर्थ्यो? तर राष्ट्रिय सभाको तपाईँले हकीकत हेर्नुभयो भने यति बाक्ला चस्मा लगाएका, आँखा नठहर्ने, अब पढ्ने, अब तपाईँ हामीले देखिहाल्यौँ अलि अस्ति नै एउटा कागज आफैले लेखेको कागज हेरेर पनि पढ्न नसक्ने समेत चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभामा चाहिँ सदस्यहरू छन्, आफैले लेखेको कागज समेत पढ्न नसक्ने, आँखा नठर्ने। हेर्नुहोस्, अनि उता चाहिँ छलफल भइरहेको छ, यता चाहिँ भुस भुस निदाइरहेछ, हेर्नुहोस् घुरिरहेछ। हो, त्यस्तो चाहिँ तपाईँको चाहिँ रमिता राष्ट्रिय सभामा देखिएछ। त्यस कारणले गर्दा ज्ञानबहादुर शाहीले भनेको सत्य कुरा हो कि राष्ट्रिय सभा चाहिँ वृद्धाश्रम जस्तै भयो। हरेक पार्टीका वृद्ध हारेका र नाता गोता पर्नेहरूलाई त्यहाँ लगेर डम्प गर्ने ठाउँ भयो।
होइन, प्रतिनिधि सभा पनि त अब त्यहाँ रामहरि खतिवड़ाले के अभिव्यक्ति दिनुभयो भने कि प्रहरीको कानमा गएर रवि लामिछानेले बचाइदिनलाई याचना गर्नुभयो, त्यसै कारणले हङ्गामा मच्यो, संसद बैठक केही बेर स्थगित गर्नु पर्यो।
अब उहाँलाई मेरो एउटा प्रश्न छ, प्रहरीको चेन अफ कमान्ड भनेको गृहमन्त्री हो, तर गृहमन्त्रीज्यूले नै प्रहरीलाई जोगाउन सक्नु भएन भन्ने बजारमा चाहिँ चर्चा छ। अहिले प्रहरीको वर्दीमा आक्रमण भएको छ, त्यति मात्रै होइन, अर्को प्रहरीको चाहिँ असैको चाहिँ छोराले अन्तर्जातीय विवाह गर्दाखेरि उनीमाथि कति ठुलो अन्याय भएको भन्ने कुरा अहिले आइरहेको छ। गृहमन्त्री भनेको के हो? चेन अफ कमान्डको हिसाबले आइजिपी र गृहमन्त्रीले आफ्नो प्रहरी जवानहरूको सुरक्षा गर्नुपर्ने हो कि होइन? अनि प्रहरीको जवानको सुरक्षा गर्न नसक्ने, चेन अफ कमान्ड धान्न नसक्ने गृहमन्त्री किन त्यो पदमा बस्न पर्यो भनेर प्रश्न चिन्ह उठिरहेछ सङ्घीय संसदमा। हेर्नुहोस्, माननीय शिशिर खनालले आजै सङ्घीय संसदमा प्रश्न उठाउनु भएको छ। हेर्नुहोस्, अनि उहाँहरूको कार्यक्षमता के हो, उहाँहरूको कार्यदक्षता के हो? अरू सांसदहरूले पनि हेर्नुहोस्, राप्रपाकै नेता चाहिँ तपाईँको राधा लिङ्गदेनले प्रश्न उठाउनु भयो। त्यति बेला आइजिपी साहबले के भनेर चाहिँ तपाईँको चाहिँ संसदीय समितिमा रवि लामिछानेलाई क्लिन चिट दिनुभएको थियो, कहीँ कतै संलग्नता छैन भनेर। अनि अहिले के त्यस्तो देखेर चाहिँ उहाँलाई फेरि जिल्ला जिल्ला घुमाइरहनु भएको छ? राजेन्द्र लिङ्गदेनले प्रश्न चिन्ह उठाउनु भएको छ। अनि त्यो प्रश्न जनताले उठाउनु पर्ने नपाउने, प्रश्न चिन्ह उठाउनु पनि सांसदै मात्रै हुनुपर्ने हो, सामान्य जनताले प्रश्न पनि उठाउनु नपाउने, सांसदसम्मले प्रश्न चिन्ह उठाउन पाउने, तर त्यो सांसद बनाउनुको निमित्त अमूल्य मतदान गरेर पठाएको जनताले चाहिँ प्रश्न चिन्ह उठाउन नपाउने, फेरि उहाँहरूले बोलेको कुरालाई नि कोड इन्कोड गरेर इन्भर्टर कोमाभित्र राखेर अनि फेरि सोसल मिडिया विधेयक, मिडिया विधेयक भनेर ल्याउनु पर्ने किन आवश्यक छ? विधेयकै ल्याउने हो भने पहिलो कुरो त उहाँहरूलाई साँच्चै नै मुलुक बनाउने नै इच्छा हो, त्यो चाहना नै हो, उहाँहरूको चाहिँ तपाईँको चाहिँ भित्रदेखिको चाहिँ त्यो डिजायरै त्यही छ भने उहाँहरूले पहिला श्वेतपत्र जारी गर्न पर्यो कि अब मुलुक फेलर स्टेटमा जाने बेला भइसक्यो, आर्थिक हिसाबले रेड जोनमा गइसक्यो, प्रधानमन्त्रीज्यूले नै बोल्नु भएको छ यो, अब यसलाई कसरी उकास्ने भनेर चाहिँ श्वेतपत्र जारी गर्नु न पहिला। यो मिडिया विधेयकको आवश्यकता छैन, किन चाहियो मिडिया विधेयक?
अनि यो विधेयक एउटा पाटो होला, तर अब यो मुलुकमाथिका डिजाइनका कुराहरू, अन्तर्राष्ट्रिय एडका कुराहरू नेपालभित्रको संसद होइन बरु भारततिरका संसदमा चाहिँ छलफलका विषय बनेका रहेछन्।
हेर्नुहोस्,
त्यहाँ एकजना सांसदले हिन्दू धर्म विरुद्ध युएसएडबाट आएका पैसाको विषयमा जुन हिसाबको अभिव्यक्ति दिनुभयो त्यो यहाँले सुन्नु पनि भयो होला। अब तपाईँलाई कस्तो लाग्यो त्यो सुनेपछि?
अब हेर्नुहोस्, युएसएड अन्तर्गत 10,000 कर्मचारी रहेछन् संसारका देशहरूमा, जति देशमा त्यो चाहिँ लागू भएको छ त्यहाँ। नेपालमा 70 जना कर्मचारी रहेछन्, मैले त्यसको सबै डाटा हेर्दाखेरि। र हिजोबाट त्यो टोटली सटर लगाइसक्यो, बन्द भइसक्यो, भोटे तालचा लगाइसक्यो युएसएडको नेपाल स्थित कार्यालयमा। किन भन्दा अमेरिकाको प्रधान कार्यालयमा पनि युएसएडको त्यो बोर्ड झिकेको हामीले भिडियो हेरिहाल्यौँ। हेर्नुहोस्, अब एलन मस्कले लेखेको ट्विट हेर्दाखेरि चाहिँ तपाईँको आपराधिक सङ्गठन भनेर भन्नुभएको छ उहाँले, होइन? विभिन्न देशमा चाहिँ जात जाति हिसाबले द्वन्द्व मचाउने, होइन, धार्मिक द्वन्द्व मचाउने किसिमको आपराधिक सङ्गठन भनेर चाहिँ ट्रम्पको सल्लाहकारले बोलिसक्नु भएको छ। हेर्नुहोस्, अब यहाँ पनि 10 जना चाहिँ अमेरिकनहरू कर्मचारी रहेछन् यो युएसएडको कार्यालयमा, र वार्षिक अरबौँ रुपियाँ चाहिँ त्यो युएसएड मार्फत चाहिँ नेपालका गाउँ गाउँदेखि लिएर अब कहाँ कहाँ पुग्न पर्ने हो त्यो पुर्याउने माध्यमको रूपमा 450वटा एनजिओहरू रहेछन् नेपालमा मात्र, युएसएड अन्तर्गत मात्रै। मैले चाहिँ हिजो चाहिँ एउटा म चाहिँ तपाईँको चाहिँ भेटघाटमा थिएँ, त्यहाँ सबै यो डाटा चाहिँ उहाँहरूले भनिरहनु भएको थियो। अब 450 त्यो एनजिओ जो नेपाली एनजिओ छ, त्यो नेपाली एनजिओको काम के हो त? अब अहिले सामाजिक सञ्जालमा आइरहेछन् कुन कुन संस्थाले जात जाति चाहिँ तपाईँको चाहिँ विभाजित गर्ने नाममा, हेर्नुहोस् कस्ता कस्ता लब्ध प्रतिष्ठित मान्छेको नाम आइरहेछ, हेर्नु न त्यो लिस्ट हेर्नुहोस् त, फलानो फलानो फाउन्डेसन, फलानो फलानो चाहिँ तपाईँको सेन्टर, हेर्नुहोस् त फलानो मिडिया, फलानो व्यक्ति भनेर नामै तोकेर आइरहेछ नि। हेर्नुहोस्, त्यो असत्य त होइन होला। हेर्नुहोस्, यदि असत्य हो भने त जसको नाम लेख्दै पनि हुन्थ्यो,
उहाँहरूले नै खण्डन गर्नु पर्थ्यो नि त।
खण्डन पर्नु पर्थ्यो, त्यो खण्डन पनि चित्तबुझो आइरहेको छैन। हेर्नुहोस्, अब म जोडीको चाहिँ अलिकति खण्डन आएको छ, हामीले यस्तो किसिमको चाहिँ कार्यक्रमको निमित्त हो भनेर होइन, तर अरूबाट त त्यो खण्डन पनि आएको छैन। अनि जति बेला युएसएडले खोलो बगे जसरी पैसा बगायो, डलर बगायो, नेपालमा डलर बगायो, त्यति बेला तपाईँले यसो हेर्ने हो भने आजभन्दा 10-12 वर्ष 15 वर्ष मात्रै अगाडिको हेर्ने हो भने त्यति बेला तामसालिङ राज्य, नेवा राज्य, माथिल्लो किराँत, तल्लो किराँत, थारूहट, मधेस प्रदेश लगायतका खसहरूको चाहिँ छुट्टै लगायतका चाहिँ तपाईँको चाहिँ विभिन्न आन्दोलनहरू चर्किएको थियो। हेर्नुहोस्, तपाईँलाई मैले एउटा मात्रै दृष्टान्त भन्छु, जति बेला 72 सालको संविधान जारी हुँदै थियो त्यति बेला संसद भवनको, त्यति बेलाको संविधान सभाको त्यो भवनको उत्तरपट्टि थरुहट राज्यको माग गर्दै आन्दोलन हलो जुवा बोकेर, दक्षिणपट्टि चाहिँ तपाईँको धान नाच नाचिरहेको थिए राई लिम्बूहरूले, उत्तरपट्टि नेवा राज्यको माग भइरहेको थियो, दक्षिणपट्टि चाहिँ तपाईँ तामसालिङ राज्यको माग भइरहेको थियो। त्यो कसरी भयो होला? कसरी चाहिँ तपाईँको चाहिँ ती नेताहरूको जन्म भयो र डलरबाट इन्जेक्टेड भएका युएसएडबाट लगायतका भनौँ न अझै अरू कति छन् होइन, यिनीहरूबाट इन्जेक्टेड भएका व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ मानिसलाई चाहिँ तपाईँको जनता नारा चाहिँ उहाँहरूको कानमा फुके र त्यो सफल भएन, छुट्टै कुरा भयो होइन। नर्वेजियन प्रोजेक्टले त उसले चाहिँ तपाईँ एउटा प्रतिवेदनै तयार गरेको छ कि नेपालीहरू कस्तो जाति हो कि यत्रो चाहिँ तपाईँको चाहिँ डलर, पाउन्ड, युरो खर्च गर्दा पनि उहाँहरूलाई पल्टाउनै सकिएन, विभाजित गर्नै सकिएन। विभाजित गरे जस्तो गर्छन्, पैसा पचाइदिन्छन्, डलर पचाइदिन्छन्, फेरि मिलिहाल्छन्, राजनीतिक सहमति हुन्छ, मिलिहाल्छन् भनेर समेत प्रतिवेदन आएको छ। भनेपछि पछाडि तपाईँ बुझ्नुहोस् कि आज यो कुरा युएसएडलाई अमेरिकाले नै त्यसरी प्रतिबन्धित गर्ने पनि कुरा, प्रतिबन्ध गर्ने कुरा, हेर्नुहोस् है, बन्द गर्ने कुरा। र अर्को कुरा चाहिँ भारतको संसदमा समेत नेपालको हिन्दू राष्ट्रको चाहिँ मुभमेन्टको निमित्त होइन, अथवा चाहिँ नेपाललाई धर्म निरपेक्ष बनाउनुको निमित्त त्यति बेला युएसएडले लगानी गर्यो भनेर चाहिँ तपाईँको चाहिँ अहिले बहस भइरहेछ, तर नेपालमा त्यो बहस हुन सकेको छैन। त्यस कारणले गर्दा तपाईँहरूले यसमा के बुझ्न सकिन्छ भन्दा त्यति बेला तारे होटलमा, रिसोर्टहरूमा यति चाहिँ तपाईँको पैसा बग्यो, पैसाको खोला बगाइयो कि नेपालको चाहिँ जात जातिबीच फुटाउने, धार्मिक द्वन्द्व गराउने लगायतका चाहिँ तपाईँको चाहिँ समावेशी सहयोग चाहिँ तपाईँको नाममा चाहिँ आवश्यकै नभएको 601 जनाको जम्बो संविधान सभा बनाउने लगायतका चाहिँ तपाईँको चाहिँ काम कारबाहीमा त्यो पैसा खर्च गरियो। र आज त्यो कुरा अमेरिकाले पनि बुझ्यो कि भन्दा यो बालुवामा पानी भयो कि हामीले यो काम गर्न हुन्थेन। हेर्नुहोस्, र आज त्यो कुरा यसरी बहसको विषयमा चाहिँ आइसक्यो, तर नेपालमा त्यो कुराले कसैलाई पनि छोएको देखिँदैन। हेर्नुहोस्, कसैलाई पनि छोएन। हिजो त्यति बेला किन त्यसरी चाहिँ आन्दोलन आयो? ती नायकीहरू जो छ त्यति बेलाका आन्दोलनका नायकीहरू तपाईँले अहिले हेर्नुभयो भने त्यो विगत पल्टाएर हेर्नुहोस्, धेरैले काठमाडौँमा बङ्गला बनाएका छन्, धेरैले त्यो आन्दोलनको नेतृत्व गर्नेहरूले रोपनीको रोपनीमा चाहिँ तपाईँको चाहिँ घर बनाएका छन्, टोयोटाका चाहिँ गाडीहरू चढेका छन्। हेर्नुहोस्, त्यो कसरी सम्भव भयो? तिनीहरूको छानबिन हुनुपर्छ पर्दैन? तिनीहरूको सम्पत्ति शुद्धिकरण, तिनीहरूको आम्दानीको स्रोत के हो? देशलाई विभाजनमा लगेर पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई फुलबारी चाहिँ राष्ट्रियता 4बाट 36 जालको साझा फुलबारी हो भनेर जसरी एकीकृत गरेका थिए, त्यो एकीकरणलाई भङ्ग गर्ने हिसाबले चाहिँ तपाईँको एउटा जातले अर्को जातलाई थुथुर थुथुर गर्न लगाएको छ।
हजुर।
हेर्नुहोस्, एउटा धर्मले अर्को धर्मलाई थुथुर थुथुर गर्न लागेको छ, एउटा सम्प्रदायले अर्को सम्प्रदाय। हेर्नुहोस्, यो कसले किन गर्यो? यो कहाँबाट चाहिँ आयो यो कुरा? नेपालीले त यो कुरा परिकल्पना पनि गरेका छैन। 62-63को आन्दोलनको परिकल्पना यो छँदै थिएन। हेर्नुहोस्, भनिसके पछाडि यी सबै कुराहरू चाहिँ विदेशीबाट इन्जेक्टेड भएर डलर, युरो र चाहिँ तपाईँको चाहिँ पाउन्डबाट इन्जेक्टेड भएर नेपालमा बस्ने तर नेपालकै विरुद्धमा, हाम्रै विरुद्धमा चाहिँ हामीलाई नै विभाजित गर्नको निमित्त परिचालित भएका नेपाली नागरिकैबाट त्यो कुरा भएको छ। अब तिनीहरूको पनि हेर्नुहोस्, युएसएडको कार्यालय त बन्द भयो,
हजुर।
भारतमा समेत त्यो विषयमा चाहिँ बहस भयो। यदि यो सबै कुरा गर्नको निमित्त त्यो संस्थाले भूमिका निर्वाह गरेको हो भने अब त्यो संस्थाको यो विगतदेखि आजसम्मको को को थिए नेपालका कन्ट्री डाइरेक्टर, हेर्नुहोस्, को को जिल्ला जिल्ला घुम्थे, को कसले सेमिनार गर्थे, कति सेमिनार भयो, ती व्यक्तिहरूको सन्दर्भमा पनि अब छानबिन हुनुपर्छ।
हजुर।
किनभने यो त सबै भाँडभैलो गर्ने त तिनीहरू रहेछन्। हेर्नुहोस्, जिल्ला गाडीमा चढ्यो भन्दैमा होइन, राम्रो तलब खान पाएँ भन्दैमा, राम्रो चाहिँ तपाईँको बङ्गलोमा बस्न पाएँ भन्दैमा देशको विरुद्ध घात गर्ने, राष्ट्रमाथि प्रहार गर्ने, राष्ट्रियतामाथि प्रहार गर्ने मिल्छ? त्यस कारणले गर्दाखेरि यो कुराको सन्दर्भमा पनि विशेष अनुसन्धान हुनुपर्छ र त्यस्ता व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। र यी जो जो व्यक्तिहरू संस्थाहरूको नाम आएको छ उहाँहरूले पनि यो विषयमा आफ्नो क्लियरिफिकेसन दिनुपर्छ। प्रष्ट जनताले बुझ्ने भाषामा चाहिँ उहाँहरूले चाहिँ यो कुरा बोल्नुपर्छ। होइन भने जनताले तपाईँहरूलाई गरेको विश्वसनीयता त्यो चाहिँ विश्वासको सङ्कट सिर्जना हुन्छ र तपाईँहरूलाई जनताले अब थुथुरो दुधुर गर्ने अवस्था सिर्जना हुन्छ। हेर्नुहोस्, त्यही गर्दा यो विषय अब नेपालमा पनि बहसको विषय बन्नुपर्छ र ती व्यक्तिहरू हेर्नुहोस् त्यो देखिहाल्छ नि वेबसाइटमै। त्यो अब हुन त हिजोबाट वेबसाइट नै बन्द भयो युएसएडको, हेर्नुहोस् अब केही देखिने सब ब्ल्याङ्क हो, हेर्नुहोस् होइन, केही छैन। अब चाहिँ कर्मचारीलाई पनि 3 महिनाको चाहिँ एकमुष्ट तलब दिएर चाहिँ सबैलाई चाहिँ अवकाशको भनेर फर्म वितरण भइरहेछ मेल मार्फत भनेर पनि मैले सुनिरहेको थिएँ हिजो। भनेपछि तर त्यहाँ काम गर्ने चाहिँ कर्मचारीहरूको सन्दर्भमा त आयकरमा तिरेको करको यी सबैको चाहिँ रेकर्डको आधारमा पनि को को थिए भन्न बुझ्न सकिन्छ। त्यही गर्दा उहाँहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ। देशलाई विभाजित गर्नको निमित्त राष्ट्रियताको विरुद्धमा, देश हितको विरुद्धमा कुनै पनि नागरिकले चाहिँ यो ढङ्गको चाहिँ विदेशी डलर, युरो र पाउन्ड खाएर यो हरकत गर्न पाइँदैन। उहाँहरूमाथि कठोरभन्दा कठोर कारबाही हुनुपर्छ।
यो एउटा मागको पनि विषय हो, तर अब आगामी दिनमा यो विषय कुन रूपमा उनीहरूले लिएर जालान् त्यो एउटा देखिने पनि जान्छ, त्यसमा हामी थप चर्चा गरौँला। अहिले अर्को उठिरहेको एउटा विषय चाहिँ जुन यो अध्यादेश, यो बिचमा अब उपेन्द्र यादवको पार्टीले के निष्कर्ष निकाल्यो भने कि भूमि सम्बन्धी अध्यादेश हामी पारित हुन दिँदैनौँ। सरकारलाई आजको दिनमा यो अध्यादेश अब घाँडो पर्दै जाने परिस्थिति हो। हुन त प्रधानमन्त्रीले टाउका गर्ने बेला भएको छैन पनि भन्नुभएको छ, फ्याट्टै ल्याइहाल्यो, के हुन्छ अब यो?
अब प्रधानमन्त्रीको प्रतिक्रिया मैले सुन्दै चाहिँ पर्खना भाइ बोल्ने बेला भएको छैन भन्दै हुनुहुन्थ्यो होइन पत्रकारहरूलाई चाहिँ। अब बोल्ने बेला कहिले हुने हो प्रधानमन्त्रीज्यू होइन? अब त ढुङ्गो पनि बोल्ने बेला भइसक्यो प्रधानमन्त्रीज्यू, बोल्ने तपाईँले कहिले हो? हेर्नुहोस्, अब बोल्नु पऱ्यो तपाईँले। अध्यादेशबाटै देश चलाउने हो त, र यस्ता किसिमका अध्यादेश ल्याएर फेरि चाहिँ तपाईँको चाहिँ माफियाहरूलाई सजिलो बनाइदिने हो, फेरि सार्वजनिक जग्गा चाहिँ तपाईँको अतिक्रमण गर्ने बाटो खुला गरिदिने हो। बालेन शाहले स्ट्याटस लेखे, अब तिम्रा नेता कार्यकर्ताहरूलाई चाहिँ टुडी खेल खुल्ला मञ्चमा पनि चाहिँ त बिक्री वितरण गर्नको निम्ति बाटो खुल्यो भनेर समेत उहाँले बोलिदिनु भएको छ। भनिसके पछाडि यो चान्चुने कुरा छैन।
हजुर।
नम्बर एक। नम्बर दुई भनेको चाहिँ अब यत्रो बलियो दुई तिहाईको सरकार छ, सबै काम कारवाही सङ्घीय संसदबाट बहुमतको आधारमा दुई तिहाईको आधारमा गर्न सकिन्छ यदि उहाँहरूले देशको हितको पक्षमा र जनताको हितको पक्षमा गर्न चाहनुभयो भने। तर उहाँहरूले देश र जनता भन्नुभन्दा पनि पार्टी भनेको जस्तो देखिन्छ। हेर्नुहोस्, उहाँहरूले पार्टी मात्रै अलि कम स्वरमा, अलि सानो स्वरमा पार्टी भनिदिने र अलि ठुलो स्वरमा चाहिँ देश र जनता भनिदिने हो भने यहाँ कायापलट भइसक्थ्यो।
हजुर।
तर त्यो त आज भएको छैन। 34 वर्षको बिचमा भयो के? हेर्नुहोस्, कहाँ रोजगारी सिर्जना भयो, कहाँ विकास भयो, कहाँ समृद्धि भयो, कुन क्षेत्र चाहिँ तपाईँको चाहिँ ग्रिन जोनमा छ होइन, कुन क्षेत्र चाहिँ तपाईँको चाहिँ रोजगारीको ढङ्गले भन्नुहोस् अथवा आर्थिक अथवा ट्याक्स तिर्ने यो ढङ्गले चाहिँ उत्कृष्ट भएको छ त। मार्केटिङ गर्दाखेरि त सबै फेल छ। हेर्नुहोस्, उता प्राइभेट सेक्टर त्यसरी नै चाहिँ तपाईँको चाहिँ हामीमाथि राज्यले अन्याय गर्यो भनेर चाहिँ तपाईँको रोइकुराइ गरिरहेछन् होइन। नेपालमा लगानी गर्ने वातावरण भएन भनिरहेछ। लगानी सम्मेलन हामी पटक पटक गर्छौँ करोडौँ खर्च गरेर, तर कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ त्यहाँबाट उपलब्धि देखिया छैन। सम्मेलन त गरेका छौँ तर उपलब्धि शून्य छ।
खै त्यहाँ लगानी आएकै देखिँदैन। भनिसके पछाडि त उहाँहरूको इच्छा शक्तिमै कमी हो नि यो कुरा त। त्यही गर्दा अध्यादेशबाट मात्रै मुलुक चलाउन सकिँदैन एउटा। दोस्रो कुरा उपेन्द्र यादवको सन्दर्भमा चाहिँ हामीले प्रश्न के हुनुपर्छ भन्दा यो उहाँले आज जुन ढङ्गले बोल्नुभयो यो चाहिँ पदको बार्गेनिङको निमित्त हो। हेर्नुहोस्, उहाँलाई उपप्रधान सहित स्वास्थ्य मन्त्री उहाँले पाउने बित्तिकै यो सब ठिकठाक भइहाल्छ। हेर्नुहोस्, मध्य प्रदेशको मुख्यमन्त्री केन्द्रमा चाहिँ उपेन्द्र यादवलाई चाहिँ उपप्रधान सहित स्वास्थ्य मन्त्रीको जिम्मेवारी प्रदान गरियो भनेकै दिन, शपथ खाएकै दिन यो सबै चाहिँ ठिकठाक भइहाल्छ, यो राम्रो छ भनेर प्रतिक्रिया आइहाल्छ। हेर्नुहोस्, दुई तिहाईको सरकारले गरेको काम नराम्रो हुन्छ भनेर उहाँले प्रतिक्रिया दिइहाल्नुहुन्छ। त्यसले गर्दा यो अवसरवादी चरित्र भएकाहरू फेरि उहाँहरू भनेको चाहिँ मौका ढुकेर बस्नुहुन्छ क्या, कति बेला सरकारलाई अप्ठ्यारो पर्छ, कति बेला चाहिँ हाम्रो काम आउँछ।
हजुर।
हेर्नुहोस्, त्यति बेला चाहिँ ऐच्याउने हो। हेर्नुहोस्, बाने भनेकै चिज माग्ने हो र त्यो भनेको चिजबाट एक कदम पनि ब्याक हट्ने होइन भनेर चाहिँ उहाँहरू पर्खेर बस्नु भएको छ। अहिले उपेन्द्र यादव सरकारलाई नभई भएको छैन। हेर्नुहोस्, अनि यति नै बेला उनले चाहिँ तपाईँको चाहिँ एउटा खुट्टा सरकारमा जानलाई उचालिन सक्नु भएको छ, तर एउटा खुट्टा उचाले पनि उहाँले सोचेको जस्तो चाहिँ मन्त्रालय उहाँले पाउनु भएको छैन, त्यो आश्वासन आइसकेका छैन।
हजुर।
हेर्नुहोस्, मुख्यमन्त्री र उपप्रधान सहित स्वास्थ्य मन्त्रीको त्यो आश्वासन फेरि उहाँहरूलाई पनि त्यो स्वास्थ्य मन्त्रालयकै त्यो मोह छ कि किन हो होइन। हुन त अब चाहिँ नियुक्ति हुने बित्तिकै 8-10 वटा ठुला मेसिन किन्न पाइन्छ, पहिलो निर्णय नै त्यही हुन्छ।
हजुर।
हेर्नुहोस्, त्यो 8-10 वटा मेसिन किन्ने बित्तिकै 2-4 अरबको मेसिन हुन्छ, त्यो लिगलै कमिसन नि 5% दरले कति आउने हो, इलिगल त यिनीहरूले हानेका हाने छन्।
हजुर।
हेर्नुहोस्, आज चाहिँ तपाईँको चाहिँ तथ्याङ्क हेर्नुहोस्, तपाईँले सरकारी हस्पिटलमा 200 चाहिँ तपाईँको चाहिँ 26वटा ठुला चाहिँ उपकरणहरू जो क्रिटिकल चाहिँ तपाईँको बिरामीहरूको निमित्त चाहिँ प्रयोग हुन्छ, डायलासिसदेखि लिएर क्यान्सरदेखि लिएर होइन विभिन्न रोगको लागि त्यो चाहिँ प्रयोग हुने मेसिनहरू अहिले चाहिँ प्लास्टिक ओढेर बसिरहेछन्। हरेक स्वास्थ्य मन्त्री मन्त्रालयमा आउँछ, 10 देखि 20वटा चाहिँ ठुला मेसिन उपकरण किन्छ, त्यसलाई लगेर स्टोरमा लगेर थन्काउँछ, त्यसलाई प्रयोगमा ल्याउँदैन। तर त्यही काम अहिले प्राइभेट सेक्टरले चाहिँ गरिरहेछ। त्यो प्राइभेट सेक्टरले गर्दाखेरि नाफामा जाने, हेर्नुहोस्, जनताले पनि सही समयमा चाहिँ उपचार पाउने, अनि त्यही मेसिन चाहिँ राज्यले किनेर ल्याउँदाखेरि बिग्रेको पनि चाहिँ तपाईँको चाहिँ महिना महिनामा बिग्रिने, हेर्नुहोस्, अनि जनताले सेवा सुविधा पनि नपाउने, अनि भएको मेसिन पनि लास्टमा के भनिदिने रहेछ भन्दा चलाउने मान्छे नै भएन, प्राविधिकै भएन। अनि त्यो प्राविधिक प्राइभेट सेक्टरले पाउने अनि सरकारले नपाउने भन्ने हुन्छ। अनि प्राविधिकै छैन भने त्यत्रो महँगो कि मेसिन किन किने, त्यति पनि बुद्धि छैन मन्त्री जस्तो मान्छेको, त्यत्रो निर्णय गरेर किनेको छ, सचिव बसेर चाहिँ तपाईँको निर्णय गरेर किनेको चिजको चाहिँ अपरेटर छैन भनेर चलाउन बन्द गरिदिने। अनि त्यही मेसिन प्राइभेट सेक्टरमा 18 घन्टा चल्छ, अनि सरकारी हस्पिटलमा जाने भने दिनको 2 घन्टाभन्दा चलाउनु मिल्दैन भन्ने सिफारिस कहाँ गर्ने भन्दा फलानु प्राइभेट हस्पिटलमा छ यो मेसिन भनेर त्यहाँ सिफारिस गर्ने। अनि किन यो भएको त? त्यसले गर्दा यहाँ त सुरुदेखि नै के होइन, तलदेखि नै माथिसम्म चाहिँ भत्किएको छ। अब यो सबै चाहिँ त संरचना बनाउन पर्ने छ। अब यसमा पनि चाहिँ तपाईँको तराईका दलहरूको पनि के छ भन्दा यसमा महत्त्वपूर्ण भूमिका चाहिँ हेर्नुहोस्, किन भन्दा तराईका दलका नेताहरू पनि धेरै पटक चाहिँ स्वास्थ्य मन्त्री भइसकेका छन्। योभन्दा अगाडि राजेन्द्र महतोको रोजाइ नै पहिलो रोजाइ आपूर्ति मन्त्री थियो, त्यहाँबाट कति चाहिँ उ गर्नुभयो, त्यस पछाडि स्वास्थ्य मन्त्रालयतिर जानुभयो। अब अहिले रोजाइ कसको छ भन्दा फेरि तराईकै दलको छ, अहिले पनि तराईकै चाहिँ सांसद हो, त्यही अनुसार गर्ने।
भनेको आफू सत्तामा हुँदाखेरि आफूलाई जे हुन्छ त्यही अनुसार पाएक पार्ने।
र अहिले पनि उहाँहरूले गर्ने भनेको चाहिँ के हो भन्दा यो विधेयक ठिक बेठिक भएर पनि होइन, त्यो विधेयक उपेन्द्र यादवले पढेर पनि होइन, हेर्नुहोस्, मात्र सत्तामा जानको निमित्त उहाँहरूले चाहिँ उपयुक्त बाटो खोज्नु भएको छ। त्यो चाहिँ कति लिन सकिन्छ सरकारबाट, त्यो लिनको निमित्त चाहिँ एउटा भूमि विधेयकको।
भनेको सत्तामा हुने, सरकारमा हुने भए पछाडि अथवा पावरमा हुनेले चाहिँ जे गरे पनि हुने भयो, अन्याय विरुद्ध जस्तो सुकै कदम चाल्दा नि। हामीले जुन यो रेखा शर्मासँग सम्बन्धित विषयमा हुन त काठमाडौँ महानगरपालिकाले ती बालकलाई उद्धार गरेको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर के भन्नुभयो भने, जब नाबालिगलाई घरेलु कामदार बनाउने शर्मा विरुद्ध मुद्दा नचलाउने जिल्ला र उच्च सरकारी वकिलको निर्णय पश्चात उहाँको सामाजिक सञ्जालमा बालेन शाहले लेख्नुभएको स्ट्याटस हो यो। तिम्रा पीडकका विरुद्ध मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ, यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्न पर्छ, समाज बुझ्न पर्छ। बालेन शाहको यो स्ट्याटसको अर्थ के हो?
ल हेर्नुहोस्, उनले हिजो मात्रै पनि एउटा गीत सार्वजनिक गर्नुभएको छ। हेर्नुहोस्, देश हाँसेको हेर्न चाहन्छु, जनता खुसी भएको हेर्न चाहन्छु। हेर्नुहोस्, आज त्यो युट्युबमा ट्रेन्डिङ बनेको छ र आम नागरिकको चाहिँ अपेक्षा अन्तिम चाहिँ अब आशा भनेको बालेन शाह हो भनेर त्यहाँ कमेन्ट आइरहेछ र तपाईँ नयाँहरू एक ठाउँमा आउनुहोस्, ध्रुवीकृत हुनुहोस् भनेर पनि कमेन्ट आइरहेछ र ग्रेट चाहिँ तपाईँको सल्युट बालेन शाह भनिरहेछन्। हेर्नुहोस् कमेन्टमा। यतिको चाहिँ तपाईँको चाहिँ देश र जनता सम्झेर अभिव्यक्ति मात्रै होइन व्यवहारै गर्न सक्ने व्यक्ति चाहिँ नेपालमा पहिलो हो क्या बालेन शाह चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दा उनले हरेक पटक चाहे गृहबन्धु प्रकरणमा भन्नुहोस्, चाहे नेताहरूले आफ्नोलाई चाहिँ काखा अर्कोलाई पाखा गरेको विषय भन्नुहोस्, चाहे सिंहदरबारभित्र भएका करप्सनका कुरा गर्नुहोस्, प्रचार चाहिँ तपाईँको चाहिँ देखि लिएर यो फोहोर मैला व्यवस्थापनको कुरा गर्नुहोस्, चाहे फुटपाथ विस्तार गर्ने कुरा गर्नुहोस्, यी हरेक कुरामा बालेन शाहले जुन ढङ्गले हेर्नुहोस् स्ट्याटस लेख्दै आइरहेका छन् र एउटा स्ट्याटसमा उसले के भनेका छन् भन्दा यो अति भो चल्दैन, एक दिन साँच्चीकै नयाँ आउँछ र त्यो साँच्चीकै नयाँले चाहिँ तिमीहरूलाई ठेगानमा लाउँछ भनेर जुन ढङ्गले भन्नुभएको छ, त्यस पछाडिको यो भनेको चाहिँ अब उनले जुन ढङ्गले चाहिँ राज्यले विभेदकारी काम गर्यो, त्यस कारणले गर्दाखेरि अब नेपाली जनता चनाखो हुनुपर्छ। जनताले नै चाहिँ तपाईँको चाहिँ यी चाहिँ तपाईँको दलका नेताहरूलाई छान्ने हो प्रतिनिधिको रूपमा। जनता शिक्षित भयो भने, जनतामा चेत भयो भने यिनीहरूलाई तिरस्कार गर्ने अथवा यिनीहरूलाई बहिष्कार गर्ने, यिनीहरूलाई हराउने, पराजित गर्ने चाहिँ तपाईँको त्यो ठाउँमा जनता छ। त्यस कारणले गर्दा सच्चिन पर्ने जनता छ, सुध्रिन पर्ने जनता छ, चेतना चाहिँ जनतामा हुनपर्छ।
होइन, समय आउँछ नआत्तिनु भनिरहेछन् क्या बालेन शाहले।
त्यस कारणले गर्दा हो त्यस कारणले गर्दा उनले हो पटक पटक उनले यही भनिरहेछन्।
यो चेतावनीको अर्थ के हो?
हेर्नुहोस्, यो त्यति सजिलै पच्न पाउँदैन क्या। हेर्नुहोस्, यो खर्बौँ खर्ब राष्ट्रलाई ऋण लगाएर त्यति सजिलै उहाँहरू उनको नि ठाउँ छैन। त्यही भएर उनले के भनेका छन् भन्दा पर्खिन पर्छ, साँच्चीकै नयाँ आउँछ, त्यो नयाँले चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याउँछ। उनले पटक पटक भनिरहेछन् र आज पनि उनले जुन ढङ्गले चाहिँ स्ट्याटस लेखे र त्यो समय आउँछ र त्यो आएको दिन यी नेताहरूलाई चाहिँ तपाईँको चाहिँ कानुन भनेको के हो, कानुनी राज्यमा के हुन्छ, विधिको शासनमा के हुन्छ, कारवाही ठुला साना अथवा अपराधको आधारमा हुन्छ कि पार्टीको चाहिँ नेता चाहिँ तपाईँ र चाहिँ तपाईँको पार्टीका वरिपरिका चाहिँ तपाईँको चाहिँ कार्यकर्ता यिनका आधारमा हुन्छ। कानुनले नेता कार्यकर्ता अथवा जनता के हो चिन्छ कि चिन्दैन, यी सबै कुराहरू चाहिँ उहाँले प्रश्न पार्नु भएको छ। त्यस कारणले गर्दाखेरि बालेन शाहले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ, तपाईँले अस्ति सुनि पनि हाल्नुभयो होला, चाहिँ वरिष्ठ पत्रकार सुधीर शर्माले आफ्नो पोडकास्टमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की श्रीमानलाई बोलाउनु भएको थियो। बालेन शाहलाई नि यिनीहरूले त्यसै गर्छन्, अब रवि लामिछाने पछाडि प्रतिशोध साध्छन् भन्दाखेरि उनले प्रश्न भन्नुभएको छ। त्यहाँ हेर्नुहोस्, बालेनलाई त सक्दैन यिनीहरूले, बालेन कडा छ, उनले त कठालोमा समातेर टुडीखेलमा ल्याएर घिसार्छ।
बालेन त कडा छ।
यहीबाट हामीले बुझ्न सक्छौँ क्या। हेर्नुहोस् कि बालेन साँच्चै यो बाहरूले लेन छोडेकै कारणले गर्दा बालेनको जन्म भएको हो। यी बाहरू लेनमा हुन्थ्यो भने, लयमा हुन्थ्यो भने बालेनको जन्म पनि हुन्थेन र बालेनले यिनलाई लेनमा ल्याएरै छोड्छन्। त्यो लेन भनेको अब यिनीहरूलाई बालेन शाहले भने जस्तै कारवाहीको दायरामा ल्याएरै हो, होइन भने चाहिँ त्योभन्दा अर्को विकल्प छैन। त्यसको निमित्त बालेन जस्तो जिउँदो जङ्गबहादुर, जिउँदो छोरो चाहिँ तपाईँको चाहिँ यो देशको नेतृत्वमा पुग्नुपर्छ। हेर्दै जाउँ चाहिँ तपाईँको चाहिँ समयको माग हो, जनतामा त्यो सुधार, त्यो चेत देखिन्छ। हेर्नुहोस्, जुन ढङ्गको बालेन शाहको एउटा टिम छ, कङ्क्रिट टिम छ, उनको पछाडि जति चाहिँ जनताले चाहिँ उनलाई साथ दिइरहेका छन्, यी सबै कुराहरूले त त्यो प्रश्न गरेको छ कि बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरको निमित्त मात्रै होइन, उनी यो युगको नायकको रूपमा स्थापित हुनको निमित्त देशको कार्यकारी तहमा चाहिँ तपाईँको त्यो अपेक्षा र त्यो तहमा पुग्नुपर्छ भन्ने जनताको चाहिँ डिमान्ड छ, त्यो माग छ। त्यो हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ उहाँले अहिले लेखेका कुराहरू त्यो हरेक स्ट्याटस के उनी राजनीतिमा प्रवेश गरिसके पछाडिका उनले लेखेका स्ट्याटसहरू हरेक स्ट्याटस लेख पढ्दै कारबाहीमा चाहिँ ढाल्दै, हरेक स्ट्याटस लेख्दै डन्डा बजार्दै उनले चाहिँ तपाईँको चाहिँ ल्याइहाल्छ नि। त्यस कारणले गर्दाखेरि हामी त्यो समयको चाहिँ माग हेर्नुहोस्, समय यति बलवान हुन्छ कि समय आए पछाडि, बेला आए पछाडि ढुङ्गालाई पनि मूर्तिको रूपमा हामीले पुज्न बाध्य हुन्छौँ। त्यो बेला आउँदैछ।
समय बेलाकै कुरा हो। जाँदा जाँदै अब यहाँको विज्ञता भित्रको त होइन, तर समाजमा आएको ट्रेन्डको एउटा विषय, एलिना चौहानले सामाजिक सञ्जालमा, हुन त उहाँको यो डिभोर्सको विषय अगाडि नै आएको विषय हो, तर जे स्ट्याटस लेखेर उहाँले बिट मार्नुभएको छ सम्बन्धलाई, कि जिल्ला अदालतबाट आजै उहाँको सम्बन्ध विच्छेदको फैसला पनि भएको परिस्थितिमा कि प्रिय विष्णु अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदाका यो यस्तो यस्तो छन् भन्दै एउटा विषय उहाँले यो स्ट्याटसमा लेखेको एउटा विषय चाहिँ पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। यसको कस्तो खालको मर्म बोकेको छ यो विषय?
अब हेर्नुहोस्, यस नेपाली समाज यसरी चाहिँ विकृत भयो होइन, खण्डित हुँदै गयो कि अबको 8-10 वर्ष पछाडि त नेपाली समाजमा यो बिहाबारी भन्ने नै चाहिँ तपाईँको चाहिँ बन्द हुन्छ कि क्या हो। हेर्नुहोस्, वैवाहिक भनेको चाहिँ सम्बन्ध हो कि त्यो बन्धन होइन। हेर्नुहोस्, र वैवाहिक सम्बन्धमा बाँधिसके पछाडि कसैलाई पनि बन्धनको रूपमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ मेली भनेको हुनपर्छ भनेर गर्नु हुँदैन, आफ्नो प्रोफेसन हुन्छ। हेर्नुहोस्, अब कलाकारिता चाहिँ तपाईँ राजनीति, साहित्य यी क्षेत्रमा रहेका चाहिँ खेलाडी भनौँ न, यी क्षेत्रमा रहेका चाहिँ व्यक्तित्वहरूको जति बेला पनि चाहिँ हिँड्न पर्ने अथवा दिनरात भन्न नहुने त्यस्तो अवस्था हुनसक्छ। तर यस्तै सानातिना चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ तपाईँको नहुँदाखेरि, सानातिना कुरामा मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि चाहिँ अहिले समाज चाहिँ यो खण्डित भइरहेको छ। हेर्नुहोस्, समाजमा चाहिँ यो ढङ्गको चाहिँ अहिले विवाह दर्ताभन्दा बढी डिभोर्सको दर्ता चाहिँ तपाईँको चाहिँ अदालतमा बढी भइरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गको चाहिँ तपाईँको अहिले पछिल्लो समयमा सेलिब्रेटीहरूको चाहिँ डिभोर्सका कुराहरू हुन त एकै हप्तामा डिभोर्स, हनीमुन मनाउन सँगसँगै हाँसो समातेर गएको छ, फर्केर आउँदाखेरि छुट्टा छुट्टै प्लेनमा आएर अदालतमा गएर डिभोर्स गर्ने स्थिति छ। कसैको 3 महिना, कसैको 6 महिना। हेर्नुहोस्, 6 वर्ष चाहिँ प्रेममा बसेर होइन चाहिँ तपाईँ प्रेम सम्बन्धमा बसेको व्यक्ति एउटा जोडी बिहे गरेको 6 महिनामा चाहिँ डिभोर्स हुन्छ भने पछाडि त यो मान्छेलाई कसरी बुझ्न सकिन्छ भन्नुहोस् त। मान्छेलाई बुझ्ने पनि त्यो चाहिँ एउटा यो रक्सी खाएको कति खा कति नखा भन्ने नाप्ने त्यो मेसिन जस्तै, कि भने मान्छे बुझ्ने पनि मेसिन हुन पर्यो। हेर्नुहोस्, अब ब्रेथ लाइजर जस्तै अर्को के हुने हो।
ब्रेथलाइजर चाहियो।
हेर्नुहोस्, ब्रेन लाइजर चाहिने होला, त्यो ब्रेन नाप्न पर्यो होइन। होइन भने त कसको चाहिँ पेटभित्र को पर्न सक्छ, मनभित्र को पर्न सक्छ भन्नुहोस् त। तर त्यसरी चाहिँ धुमधामसँग चाहिँ बिहा भएको जोडीमा आज यो तपाईँले स्ट्याटस चाहिँ पढिरहँदाखेरि त यो चाहिँ तपाईँको चाहिँ सहनै सकिँदैन क्या, कसैले पनि त्यो सहनै सक्दैन। हेर्नुहोस्, राम्ररी हनीमुन समेत पनि मनाउन नपाउँदै यो ढङ्गको स्ट्याटस लेखेर सम्बन्ध विच्छेदको तहमा पुग्नु भनेको त चान्चुने होइन। फेरि कलाकारितामा फेरि यही भएको छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ यो कलाकारदेखि लिएर चाहिँ सङ्गीतकारहरूमा यही किसिमको देखिन्छ। कसै कुनै कुनै गायकहरूको विवाह भएको पनि पत्तो भएन, तर डिभोर्स भएको मात्रै पत्तो हुन्छ। हेर्नुहोस्, बच्चा जन्मिसकेका हुन्छ, डिभोर्स भइसकेपछि बल्ल पत्तो हुन्छ, यस्तो पनि देखिया छ। त्यही गर्दा यो सबै कुरा चाहिँ यो समाज कतातिर जाँदैछ, हामीले आफूले आफूलाई नियन्त्रण गर्न सकिरहेछौँ कि छैनौँ होइन, र हामी समाजको त्यो परिधिभित्र बस्छौँ कि त्यो परिधिलाई चाहिँ तपाईँको नागेर होइन छाडा भइरहेछौँ, छाडातन्त्रतिर गइरहेछौँ। एकचोटि यसले चाहिँ तपाईँको चाहिँ विकाराल रूपले लिन्छ। हेर्नुहोस्, त्यो गर्दा सम्हालिनु जरुरी छ। सानातिना मिसअन्डरस्ट्यान्डिङ हुन्छन्, त्यो मिसअन्डरस्ट्यान्डिङलाई आगो साक्षी राखेर हेर्नुहोस् त, अग्नि साक्षी राखेर, जन्ती दुईपट्टिका चाहिँ जन्ती त्यो निम्तालुलाई साक्षी राखेर हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ त्यसरी कन्यादान गरेर पठाएको जोडी होइन, चाहिँ तपाईँको चाहिँ मारे चाहिँ पाले पुण्य मारे पाप भनेर त्यसरी चाहिँ तपाईँको चाहिँ बिहाबारी भएको जोडीमा यो ढङ्गको चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेखेर भिन्दै भिन्दै हुने परिस्थिति सिर्जना हुन्छ भने त कसरी चाहिँ त्यसलाई सम्हाल्न सक्छ? त्यस कारण यो समाजको यो हाम्रो कुन तहमा पुगेको छ, हामी कता जाँदैछौँ भन्ने विषयमा पनि हामी यो आर्थिक पाटो चाहिँ जसरी चाहिँ एनालाइसिस गर्छौँ, पोलिटिकल पाटो जसरी एनालाइसिस गर्छौँ, यो सामाजिक पाटो पनि, यो वैवाहिक सम्बन्धको पाटोको विषयमा पनि वास्तवमा चाहिँ बहस हुनुपर्ने बेला आयो क्या। अब चाहिँ हेर्नुहोस्, यदि यो विषयमा बहस नहुने हो र युवा पुस्तालाई चाहिँ यो विषयमा प्रशिक्षित नगर्ने हो भने यसले झन् विकराल रूप लिने देखिन्छ। र कसैको पनि यो हिजो चाहिँ हाम्रा बाबुबाजेको जस्तो 7 वर्षमा 5 वर्षमा बिहा हुन्थ्यो, 9 वर्षमा चाहिँ तपाईँ विधवा भइसकेका हुन्थ्यो, तर उहाँहरू एकजना सन्तान नहुँदा पनि कुरेर चाहिँ तपाईँको चाहिँ त्यो जीवन नै चाहिँ बर्बाद गरेर पनि बस्नुहुन्थ्यो हेर्नुहोस्। तर अहिले त त्यो छैन, 3-4वटा बच्चा छ, तैपनि चाहिँ तपाईँको चाहिँ अर्को अब श्रीमान विदेशमा छ, यहाँ अर्को सम्पत्ति पनि छैन, सन्तान पनि छैन, अब मिडियामा हामी देखिरहेको हुन्छौँ। त्यसले गर्दा यो सामाजिक विकृति हो, यसलाई पनि राज्यले चाहिँ मसिनो ढङ्गले चाहिँ हेर्नुपर्छ र यसलाई चाहिँ छलफल र बहसको विषय र यसलाई चाहिँ काउन्सिलिङको विषय बनाउनुपर्छ।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।